नेपालीमा भूतको कथा र अरू अनौठो घटना सुन्न छ भने झुटो रूपलाई सब्सक्राइब गर्नुहोस्।
स्वागत छ आजको नयाँ एपिसोडमा। आज पनि केही सत्य कथाहरू लिएर आएको छ हजुरको माझमा। सुरुको कथा चाहिँ मैले आफैले लेखेको कथा हो, सत्य कथा होइन। सो मेरो लेखन सुनिदिनु होला होइन। यसको शीर्षक छ झ्यालपारीको आवाज। यो भाइटिकाको लागि बनाएको स्पेसल कथा हो। ल अब सुरु गरौँ है त कथा। मेरो नाम विश्व हो। म अहिले 27 वर्षको भएँ। अहिले म कम्पनीमा जागिर खान्छु। कम्पनीको नाम भन्न सक्दिनँ किनकि भर्खरै पाएको काम हो। यो कथा म 7 वर्षको हुँदाको हो। यो कथा भनौँ कि स्मृति भनौँ या भन्नुभन्दा अगाडि एउटा गीत कविता स्मृति सुनाउन चाहन्छु। यो आत्मीयताको बन्धन मस्तिष्कमा कसरी विस्मृति गरौँ म, रगतको सम्बन्ध अटल जस्तै अमर। तिमी हौ फुल कमल सुगन्धित र अमल। तिम्रो निस्वार्थ गुणको पूजा गरौँ म। तिम्रो प्रशंसा र सहाराको छैन पूर्ण विराम। तिमी भएको बेला हुन्छ मलाई मित्रको अनुभव। तिम्रो लागि त म हजार निबन्धको लेखती गरौँ। पाएँ भने तिमीसँग र तिम्रो काखमा मरौँ। तिमीले दिएको स्नेहको अङ्क हौ तिमी मेरो स्वाङ्ग। यो मेरो बहिनीको लागि कविता हो। जब म 3 वर्षको थिएँ तब बहिनीलाई हस्पिटलबाट घर लिएर आउनुभएको थियो बुवा आमाले। तब म छक्क परेँ, को आयो के हो यो भनेर। त्यसपछि बुवा आमाले मलाई भन्नुभयो, यो तिम्रो बहिनी हो, तिमीले उसलाई माया दिनुपर्छ र रक्षा गर्नुपर्छ। मैले हस् भने। त्यसपछि म बाहिर खेल्न गएँ। त्यसपछि आफ्नो सँगै मिल्ने साथीहरूलाई आफ्नो बहिनी देखाउन ल्याएँ। त्यसपछि हामी बाहिर खेल्न गयौँ। उसको त्यो सुखद आँखा, मनोहर हाँसोले मलाई उसको प्रतिको स्नेह अझै बढायो। मेरो कान्छी औँलाले उसको कमलो कान्छी औँला समाती यो प्रण लिए, तिम्रो सधैँ रक्षा गर्नेछु। जति जति उमेर बढ्दै गयो त्यति त्यति चञ्चल हुँदै गएको थिएँ म र त्यति नै स्थिर र गम्भीर मेरी प्यारी बहिनी भएकी थिइन्। म 5 वर्षको भएँ भने मेरी बहिनी चाहिँ 2 वर्षको शिशु थिइन्। ऊ जब जमिनमा हिँड्दै हाँस्दै मतिर हेर्थिन्, मेरो मुटु हल्का हुन्थ्यो र उसलाई मैले उचाली घरभरि घुमाउँथेँ। उसको आगमनले हाम्रो घर फुलको बगैँचा भएको थियो। स्कुल गएपछि कहिले स्कुल छुट्टी हुन्छ भन्दै सोच्थेँ मैले, ताकि बहिनीसँग भेट्न पाऊँ। उसको लागि भनेर कता कताको बगैँचाको फुल तोडी, कता कता माथिको रुख चढी उसको कपालमा लगाउनको लागि फुल ल्याउँथे। मेरी बहिनी त्यो फुलसित साह्रै राम्रो देखिन्थिन् अनि मुसुक्क मुस्कुराउँदा उनी झन् राम्री देखिन्थिन्। अब आउँछ त्यो बेला जब मेरो बहिनी हिँड्न सक्ने भएकी थिइन्। उसको हात समाती मैले उसलाई हिँडाउँथेँ अनि आफ्नो साथीहरूसँग खेल्न लान्थेँ। मेरी बहिनी मेरो साथीहरूको लागि पनि बहिनी थियो। ऊ जब खेल्दै खेल्दै भुइँमा लड्थिन्, चोट हामीलाई लाग्थ्यो मनमा। उसलाई उचाली एक फङ्को घुमाएपछि उनी शान्त हुन्थिन्। उसले कपाल कोर्दै टाउकोमा एउटा फुलवाला डिजाइनको हेयर ब्यान्ड लाउँथिन्। एक दसैँको कुरा हो। म मेरो बहिनी र हाम्रो परिवार टीका लाउन ठाउँ ठाउँमा गएका थियौँ। त्यसपछि हामी घर फर्कियौँ। मेरो बहिनीले धेरै पैसा पाएकी थिए र ऊ चाहिँ मिठाई किन्न बाहिर गई। म चाहिँ पैसा गन्नमा व्यस्त थिएँ, नत्र सँगै जान्थेँ। अनि जब मेरो बहिनी दोकानमा मिठाई किनेर आइन् तब ऊ बाटोमा लडिन् अनि उसको पुरै पैसा खस्यो। बाटोमा बसेका दुई चारजना हाम्रै उमेरका केटाहरू थिए। तिनीहरूले मेरो बहिनीको पैसा छिन्न थाले। मेरो बहिनीको दुईटा हात समाती कुनामा लिएर जान थाले ताकि बाँकीका केटाहरूले पैसा लिन सकुन्। त्यसपछि मेरो एउटा साथीले त्यो भएको देखेछ अनि मलाई एकदम रिस उठ्यो। अनि मलाई आएर भनेछ अनि मलाई एकदम रिस उठ्यो। अनि मेरो साथीले भन्यो, त्यत्तिकै नजाम, केटाहरू धेरै छन्, मसँग एउटा आइडिया छ। त्यसपछि त्यो केटाहरूले मेरो बहिनी चिल्लायो भनेर मेरो बहिनीलाई थप्पड लाउन लागिसकेका थिए कि तब हामी त्यहाँ पुग्यौँ। अनि मेरो साथीले बकेटभरि बल लिएर आएको थियो अनि मैले ब्याट। अनि मेरो साथीले बल हावामा फाले अनि मैले एक एक सर्ट बलको सबै केटाहरूलाई टार्गेट गरी हाने। त्यसपछि जब त्यो केटाहरू घाइते भए तब मैले मर्ने गरी त्यो केटाहरूलाई कुटेँ अनि तिनीहरू त्यहाँबाट भागे। अनि मेरो बहिनीले दाइ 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 भन्दै सुकसुक गर्दै रोई। मैले बहिनीको आँसु पुछेँ अनि घर लगेँ। अनि मेरो बहिनीले सबै भएको कुरा भनिन्। त्यहाँबाट हाम्रो कोलोनीको केटाहरू र बाहिरको केटाहरूले मेरो बहिनीपट्टि आँखा लाउने हिम्मत पनि गरेनन्।
एकचोटि हामी सबै लुकीडुम खेलिरहेका थियौँ। तब मेरो बहिनी डुम परेकी थिए। हामी चाहिँ के गर्थ्यौँ भने बहिनी धेरै टाइमसम्म डुम नपरोस् भनेर कोही न कोही जानजानी बहिनीको अगाडि आउँथ्यौँ। एज अ रोटेसन रुटिन हामीले बनाएको थियौँ। एक दिन म, अर्को दिन मेरो साथी, अर्को दिन मेरो अर्को साथी, त्यस्तै। र त्यसरी नै हामी लुकीडुम खेलिरहेका थियौँ। तब एउटा साँडे आयो अनि हामी त सबै लुकेका थियौँ, त्यसैले हामीलाई त देख्ने कुरा भएन त्यो साँडेले। अनि हाम्रो बहिनी बाहिर थिए अनि त्यो साँडेले रिसाउँदै हाम्रो बहिनीतिर हेरिरहेको थियो अनि हाम्रो बहिनीले हान्नको लागि आफ्नो सिङ अगाडि गर्दै अगाडि बढ्दै थियो। तब मैले ढुङ्गा त्यो साँडेको साइडमा भएको टिनमा फालेँ अनि त्यो साँडेको नजर त्यो टिनमा पर्ने बित्तिकै मैले मेरो बहिनीलाई उचालेर रुख पछाडि ल्याएँ। अब त्यो साँडेले यताउति हेरिरहेको थियो। त्यसपछि रामु काका, हाम्रो कोलोनीको सबैभन्दा दुब्लो अङ्कलले हामीलाई रुख पछाडि देख्नुभएछ अनि भन्नुभयो, ए बच्चाहरू भाग यहाँबाट, साँडेले हान्छ नत्र। त्यतिकैमा साँडेले त्यो अङ्कललाई देख्यो अनि सिङले त्यो अङ्कललाई हान्यो अनि त्यो अङ्कलको टी सर्ट सिङमा अड्कियो अनि अङ्कल साँडेको सिङमा झुन्डिनु भयो। आम्मामामामामामामा भन्दै अङ्कल रुन थाल्नुभयो अनि त्यो साँडेले अङ्कललाई डुलाउँदै लग्यो अनि हामीले सबै अङ्कल आन्टीलाई बोलायौँ अनि कसरी न कसरी सबैजना अङ्कल आन्टीले मिलेर रामु अङ्कललाई छुटाउनु भयो। जति जति म ठुलो हुँदै गएँ त्यति त्यति म र मेरो बहिनीको बोन्डिङ राम्रो हुँदै गयो। मेरो बहिनीले मेरो टाउकोमा जुम्रा हेरिन्थिन् आफ्नो काखमा सुताई। यस्तो लाग्थ्यो कि मेरो मम्मीले हेरिराख्नु भएको छ। अपार आनन्द आउँथ्यो बहिनीको काखमा। बहिनीले गाना गाउँदै मेरो जुम्रा हेर्थिन्। कहिलेकाहीँ मजाक गर्नको लागि मेरो एउटा कपाल बेसरी तान्थिन् अनि हाँस्थिन्। तिमीलाई तिमीलाई भन्दै मैले उसको कान बटार्थेँ, तर ऊ रुन लागे जस्तो गर्दा मैले मेरो कान अगाडि ल्याउँथेँ अनि लौ मेरो कान बटार भन्थेँ अनि उसले त्यही गर्थिन्। बहिनीको हातले बटारेको कान मालिस गरे जस्तो हुन्थ्यो मलाई। त्यसपछि एक दिनको कुरा हो, हामी सबैजना घर नजिकैको बगैँचा या रुखमा खेल्थ्यौँ लुकिडुम। हामीलाई त्यहाँ खेल्दा खेल्दै बोर लाग्यो। हाम्रो घर टाढा एउटा जङ्गल थियो, त्यहाँ खेल्न थाल्यौँ। दिनभरि हामी खेल्यौँ मात्र। त्यसपछि बेलुका हुन थाल्यो अनि मेरी बहिनी डुम परेकी थिए। हामीलाई खोज्दा खोज्दै बहिनीले एउटा थालमाथि टेकी अनि दाइ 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 भन्दै चिल्लाउन थाली। त्यति बेला हामीलाई ब्ल्याक म्याजिक भन्ने कुरा थाहा थिएन। त्यसपछि घर गयौँ किनकि त्यस्तो घटना भएको थियो अनि बेलुका पनि भइसकेको थियो। त्यसपछि रातिको कुरा हो, मेरो बहिनी स्यास्या गर्दै आँखा बन्द गर्दै केही बरबराउन थाली अनि जुरुक्क उठी। मेरो बहिनी पसिना पसिना भएकी थिए। त्यसपछि मैले हतनपत पानी लिएर आएँ अनि बहिनीलाई दिएँ। के भयो बहिनी भन्दै उसको कपाल सुमसुमाउँदै सोध्न थालेँ। दाइ मैले एउटा सपना देखेँ। सपनामा मलाई एउटा डरलाग्दो ठुलो मान्छेले मेरो हात समात्दै तपाईँहरूभन्दा टाढा लैजान लागेको थियो अनि तपाईँहरूलाई डोरीले बाँधेर राखेको थियो। त्यसपछि मैले बहिनीलाई सुताएँ अनि कुनै दिन बित्यो। त्यसपछि एक रात मेरो बहिनी सुतिरहेको थिए अनि मैले मेरो बहिनीको खुट्टाको पाइतालातिर हेरेँ, एउटा डाम थियो, कसैको हातको डाम। अनि पाइतालामा मैले हातको डाम देखेपछि मैले मेरो बहिनीलाई उठाएँ अनि सोधेँ, तिम्रो यो खुट्टामा के भएको हो? बहिनीले भनिन्, धेरै जस्तो मलाई सपना आउँछ कि कसैले खाटको तलतिर तानेको जस्तो अनुभूति हुन्छ। म र मेरो बहिनी छुट्टै सुत्थ्यौँ। त्यो सुनेपछि मैले बहिनीलाई मसँगै सुताएँ अनि उसलाई कुनामा राखेँ। एक रात दाइ दाइ भन्दै बहिनी चिल्लाइन्। उनी खाटको मुनि गइसकेकी रहेछिन् अनि फेरि कसैले उसलाई तान्यो अनि रुम बाहिर लग्यो। म पछि पछि भागेँ र एउटा अँध्यारो धुवाँ धुवाँ भएको बिचमा आएँ अनि बहिनी बहिनी भन्दै चिल्लाएँ, तर उसलाई भेटिनँ। पछि म बिउजेँ, सपना रहेछ। म उठेपछि बहिनीलाई अँगालो लगाएँ अनि मेरो आँखाबाट आँसु आए। जब मैले अँगालो लगाएँ तब बहिनी चिसो भइसकेकी थिइन्। सायद जाडो होला भनेर मैले कम्मल ओढाएँ। भोलिपल्ट बहिनी उठ्दै उठिनिन् अनि सबैजनाको रुवाबासी सुरु भयो। त्यसपछि मैले मेरो परिवारलाई सबै कुरा भनेँ अनि मेरो मम्मी बाबु रिसाउनु भयो। त्यस दिनदेखि आजसम्म रिसाउनु भएको छ कि मैले गर्दा नै हामीले हाम्रो प्यारो बहिनीलाई गुमाउन पर्यो। अहिले म मम्मी बाबुसँग बस्दिनँ किनकि उहाँहरू छुटिएर जानुभयो। जिउँदो छँदा बहिनीले भन्थिन्, दाइ मलाई त्यो झ्यालपारीबाट कसैले बोलाइरहेछ। अहिले कहिले काहीँ मैले बहिनीको आवाज सुन्छु, दाइ दाइ भनेको। अब योभन्दा म धेरै लेख्न सक्दिनँ, नत्र कागज रुच्छ मेरो आँसुले।
म र मेरो साथीहरू चाहिँ टाढाको गाउँमा फुटबल खेल्न जान्थ्यौँ जहिले पनि होइन। अनि फुटबल खेलेर आएपछि साथीहरूको गाउँ चाहिँ अर्कै थियो भने मेरो गाउँ चाहिँ अर्कै हुन्थ्यो होइन। सधैँ अब स्कुलबाट आएपछि खेल्न जान्थेँ क्या होइन। अनि बेलुकाको कमसेकम 7-8 बजीतिर आउँथ्यौँ कि होइन। गर्मीको महिना थियो त्यही भएर होइन। अनि त्यतिखेरसम्म त दिनमा त अब उज्यालै हुन्थ्यो होइन। सो म चाहिँ साथीहरूलाई बाई बाई भनेर आफ्नो घर जाने बाटोतिर गएँ होइन। घर जाने बाटोतिर चाहिँ एउटा जङ्गल पर्छ होइन, अनि एउटा पँध्यारोको बाटो पर्छ कि होइन। त्यो जङ्गलबाट हुँदै हुँदै म गएँ होइन, गाउँमा गाना गाउँदै यत्तिकै हिँडेँ होइन। हिँड्दा हिँड्दै म चाहिँ पँध्यारोमा पुगेँ होइन। पँध्यारोमा पुगेपछि मलाई तिर्खा लाग्यो पानी होइन। अनि मैले पानी पिएँ होइन। अनि थोरै बोतलमा पनि हालेँ। अनि हालेपछि तिनजना लगभग 20 वर्षको जस्तो आइमाईहरू देखेँ होइन, केटीहरू भनौँ न होइन। अनि म त तिनीहरूभन्दा सानो होइन। अनि तिनीहरूले मलाई बोलायो कि होइन, ए भाइ सुन त, हाम्रो चाबी हराएको छ, तिमीसँग टर्च लाइट रहेछ, जस यो टर्च लाइटले खोजिदेऊ न भनेर भने होइन। अनि मैले पनि ल हेल्प हुन्छ दिदीहरूको भनेर अनि खोज्न थालेँ होइन तिनीहरूको चाबी होइन। अनि यसो त्यो भिरको इलाकातिर गएँ होइन खोज्नलाई होइन। अनि तब जब मैले पछाडि फर्केर हेरेँ तब एउटै आइमी एउटै केटी चाहिँ सेतो आँखा भएकी होइन, ती तिनजना केटीहरूको सेतो आँखा होइन। अनि एउटै केटीले चाहिँ मलाई धकाल्थ्यो होइन, भिडबाट धकाल्थ्यो। अनि म भिडबाट खस्नै लाग्थेँ, तब भिडबाट गुर्किँदै गुर्किँदै गएँ होइन। अनि जब गुर्किँदै गुर्किँदै गएँ तब चाहिँ ती तिनजना किचकन्डीहरू उडेर मतिर आउनु थाल्यो कि होइन, मलाई हानि पुऱ्याउनको लागि होइन। मेरो नजिक नजिक मेरो पछि पछि आउँदै गयो कि होइन। म चाहिँ भिडबाट गुर्किँदै गुर्किँदै खसिरहेको थिएँ होइन। अनि त्यसपछि चाहिँ जब त्यो भिडको त्यो तल्लो भाग जब भिड चाहिँ सकियो अनि गहिरो ठाउँ आयो होइन, मतलब कि तल्लो ठाउँ तल्लो खस्ने ठाउँमा आयो होइन, तब मैले घाँस समातेको होइन। अनि घाँस समातेपछि त्यो किचकन्डीहरू उड्दै उड्दै मतिर आयो होइन। अनि किचकन्डीहरूले मेरो खुट्टामा हानेको हाने गरेको होइन। त्यसपछि चाहिँ म बेस गरी आ गरेर चिच्याएको होइन। म यदि त्यहाँबाट खसेको भए मेरो हड्डी सड्डी भाँचेर म मरिसक्थेँ होइन। अचानक पँध्यारोतिरबाट एक वृद्ध मानिस आए। उनको हातमा सानो घन्टी थियो। उनले त्यो घन्टी बजाउँदा केही मन्त्र जस्तो बोले र त्यो किचकन्डीहरू एकैछिनमा हराए। वृद्धले मलाई सम्हाल्दै भने, बाबु यो ठाउँ राम्रो होइन। यहाँ 20 वर्ष अघि केही युवतीहरूको मृत्यु भएको थियो। उनीहरूलाई अन्याय गरिएको थियो, त्यसैले उनीहरूको आत्मा अझै भट्किरहेछ। मैले सोधेँ, तर हजुर म त उनीहरूलाई चिन्दिनँ, कसरी शान्ति दिउँ? वृद्ध मुस्कुराएर भने, नाम थाहा नभए पनि आत्मालाई शान्ति दिन सकिन्छ। बिहान गहुँको दियो, फुल र पानी लिएर सबै अज्ञात आत्माहरूको शान्तिको लागि भनेर प्रार्थना गर। भोलिपल्ट बिहान मैले त्यस्तै गरेँ। फुल, दियो र पानी लिएर पँध्यारो पुगेँ। मैले आँखा बन्द गरेर प्रार्थना गरेँ, भगवान् यहाँका बिचरा आत्माहरूलाई शान्ति देऊ। केही हप्ता बिते, गाउँमा कसैलाई पनि फेरि किचकन्डी देखिएन। सबैले भने अब पँध्यारो शान्त भएको छ। तर एक दिन म गाउँको पुरानो मन्दिरतिर गएँ। त्यहाँ ढुङ्गाको चिहान जस्तो डिस्कोमा तस्बिरको अंश देखेँ। तीन केटीहरूको धमिलो फोटो माटोले कुरिएको। त्यहाँ ढुङ्गाको चिहान जस्तो डिस्कोमा तस्बिरको अंश देखेँ। तीन केटीहरूको धमिलो फोटो माटोले पुरिएको। मलाई थाहा भयो ती नै थिए जसको आत्माले मलाई सताएको थियो। मैले त्यो फोटो माटोमै छोडेँ, हात जोडेर भने, अब सधैँ शान्ति पाऊँ। त्यो दिनदेखि म पँध्यारो कहिले गएको छैन।
मेरो नाम विकास गुरुङ हो। छाती ठोकेर भन्छु किनकि माया गरेको, कुनै क्राइम गरेको होइन। यो मेरो र मेरो मायाको कथा हो। टेन्सन नलिनुहोस्, यो हरर लभ स्टोरी हो। लभ लभ भनी म तपाईँहरूलाई बोर गर्दिनँ। अहिले म 20 वर्षको भएको छु। केही ट्रेजेडी लभ स्टोरी होइन, यो सक्सेस हरर लभ स्टोरी हो। भन्छन् जब म जन्मिएको थिएँ तब मैले नर्सले ल्याएको माला तानी नर्सलाई नजिकै ल्याई गाला तानेको थिएँ। थोरै हाँसो ठट्टा गरे वातावरणलाई हल्का गराउनको लागि। तर म जन्मेको दिनमा मेरो बाबाले एउटा प्रेमी प्रेमिकालाई मिलाइदिनु भएको थियो अरे। त्यसैको कर्मको फल होला जसले गर्दा मैले मेरो माया पाएँ। जब म नर्सरी क्लासमा गएँ तब टाइप टाइपको बच्चाहरू देखेँ। कोही चकचकै, कोही सोझो पढाएको जस्तै। म त चकचकै थिएँ है, ढाड्दिनँ म त। त्यसै बिचमा मैले एउटी राम्री केटीलाई देखेँ। सिल्की कपाल, चुपचाप डराइ डराइ यताउति हेरेर बसिरहेका थिइन्।
मैले उसलाई हेर्दा त यस्तो लागेको थियो कि आकाशबाट एउटा प्रकाश झर्यो अनि त्यो प्रकाश मुनि एउटा परी उसको वरिपरि पुतली चराहरू घुमिरहेको जस्तो। उसको फेसमा यस्तो चमक थियो कि हेर्दा त्यही लागिरहेको थियो। त्यसपछि स्कुलको घन्टी बज्यो अनि सबै कुरा भङ्ग बनाइदियो। त्यसपछि टिफिन टाइम थियो अनि म उसको नजिक गएँ अनि आफ्नो टिफिन ल्याएँ। उसलाई सोधेँ, मेरो टिफिन खाने हो? आलु चप चिउरा र अचार छ। अनि उनी त उता फनक्क फर्किन्। म स्याड भएँ अनि फर्केर जाने लाग्थेँ तब उसले भनिन्, पर्ख्यो, मैले पनि टिफिन लिएर आएको छु, स्यान्डविच, त्यो खाऊ। मेरो मुखमा चमक आयो। हामीले त्यो बेला धेरै कुरा गऱ्यौँ, इन्ट्रोडक्सन एन्ड अल। अनि त्यसले गर्दा यो थाहा भयो कि ऊ त मेरो पडोसी रहेछन्। त्यसपछि ऊ र म सँगै घर गयौँ अनि बाटोमा मैले गुलमोहर फुल देखेँ रुखमा। मैले भने, पख एकछिन। उसले भनिन्, किन? अनि म रुखमाथि चढेँ अनि फुलतिर जानमा व्यस्त भएँ कि तब उनी कराइन्, विकास! म तल हेरेँ अनि देखेँ कि तिन चारजना केटाहरूले माटो जमिनबाट लिएर उसको मुख बिगार्न कोसिस गरिरहेको थिए। तँलाई धेरै राम्रै हुनुपर्ने भन्दै तिनीहरूले त्यसो गरे। त्यसपछि म पछाडिबाट आएँ अनि माटोको धुलो तिनीहरूको आँखामा फालेँ अनि तिनीहरूलाई मर्ने गरी कुटेँ र उसको हात समाती दौडिन थालेँ अनि घर पुगेँ। उसलाई घरसम्म छोडेँ अनि भने, रुक, मसँग एउटा चिज छ भन्दै मैले फुल निकाली उसको कपालमा लगाइदिएँ। उसले भनिन्, मेरो मम्मी बाबाले थाहा पाउनुभयो भने? मैले भने, तिमीले यो भन कि मिसले दिनुभएको हो। ओके ओके भन्दै खुसी हुँदै घरभित्र गइन्। म पनि आफ्नो घर गएँ। त्यसपछि हाम्रो फ्रेन्डसिप बेस गरी बढ्दै गयो र हामी नर्सरीबाट अब क्लास 9 सम्म पुगिसकेका थियौँ। अब 9 क्लास आउँदा आउँदै के हुन्छ भने किशोर अवस्था आउँछ। त्यो हजुरहरूलाई भन्न पर्ने आवश्यकता छैन। कसै न कसैको कसै न कसैसँग लभ परिरहेको हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डको कल्चर हुन्छ। त्यसैले म र मेरो साथी, जसको नाम मैले अहिलेसम्म भनिनँ, जोसित मैले स्यान्डविच खाएको थिएँ पहिलो भेटमा, म र ऊ चाहिँ बेस्ट फ्रेन्ड थियौँ। तर भित्रभित्र हामी दुईजनालाई नै थाहा थियो कि उसले मलाई, मैले उसलाई मन पराउँछ भनेर। यो मैले यत्तिकै भनेको होइन। उदाहरणको लागि केही घटनाहरू भन्छु। पहिलो घटना, मलाई पढाइ बाहेक धेरैजसो कुरामा रुचि थियो, लाइक गिटार, ड्रइङ, पोएमहरू लेख्ने। एक दिन मैले सोचेँ कि मेरो एउटा कविता छ, त्यो फेसबुकमा हाल्छु, तर डेकोरेसन केही आउँदैन। एक दिन उनी मेरै घर आएकी थिइन्। उसले मेरो लेखेको पोएमहरू देखिन्। तिम्रो पोएम त धेरै राम्रो रहेछ। अनि मैले भने, मैले चाहिँ यो फेसबुकमा अपलोड गरौँ भन्ने सोचेको थिएँ, तर डेकोरेसन नै गर्न आएन। उसले मेरो पोएमको नोट हातमा लिएर भनिन्, म गर्छु नि त डेकोरेट। मैले नै सोचेँ हाम्रो स्कुलमै राम्रो ह्यान्डराइटिङ र डेकोरेसन गर्ने उनी नै हुन्। मैले खुसी भए हुन्छ भनिदिएँ। उनी घर गइन्। अनि अर्को कुरा चाहिँ मलाई एक दिन ज्वरो आएको थियो अनि मम्मी मामा घर जानुभएको थियो अनि बाबा अफिस। मेरो हालचाल बुझ्न मेरो छिमेकी आन्टी जो मम्मीको मिल्ने साथी हुनुहुन्थ्यो आउनुभएछ। त्यसपछि उहाँको केही काम पर्यो अनि उहाँ आफ्नो घर जानुभयो। अनि एकछिनपछि उनी आइन्, मेरी बेस्ट फ्रेन्ड। अनि उसले मलाई निधारमा चिसो पानी हालिदिन् टावलसित। अनि उसले बाहिर कपडाहरू नधोएको देखिन् अनि मलाई सोधिन्, तिमीले कपडा धुन बाँकी हो? मैले भने, उम्। त्यसपछि ऊ बाहिर गइन् अनि कपडा धुन थालिन्। म त छक्क परेँ। म त उनले क्याजुअली सोधेकी होलिन् भनेर उम् मात्र भनेको थिएँ। सोही नै घटनाहरूले गर्दा मलाई लाग्छ उनले मलाई चाहन्छन् भनेर। भ्यालेन्टाइन पनि नजिकै आएको थियो, तर न मैले न उसले केही भनेको थिएँ। त्यसरी नै दिन बित्दै थियो। एक दिन एउटा डरलाग्दो सपना देखेँ। एउटा रुखमुनि एउटी केटी पलटी कसेर हाँस्दै मतिर हेरिरहेको थिए। त्यो केटी भूत थिए र त्यसले आफ्नो हात लम्ब्याउँदै मतिर गरी अनि के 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 बोल्न थाली, बतबताएको बतबताइ गरी, जस्तै कि एउटा बतौरी केटी बतबताएको जस्तै। भोलिपल्ट म स्कुल गएँ, स्कुलमा उनी थिएनन्। उसको घर गएँ, घरमा कोही थिएन। छिमेकी आन्टीले भन्नुभयो कि तिनीहरूको परिवार गाउँ गएको छ। त्यसपछि मैले केही बहाना गरी स्कुल छुट्टी गराएँ केही दिनको लागि अनि उसको गाउँ पत्ता लगाई गाउँतिर गएँ। उसको गाउँ सिद्धचोकमा रहेछ। त्यसको निम्ति मैले काठमाडौँबाट मेन हाइवे लिएँ जुन तनहुँ जिल्लातिर गइरहेको थियो। मैले बाइक लिएर गएको थिएँ। त्यसै बिचमा टोयलेट जानको लागि बाइक एक ठाउँमा रोकेँ। टोयलेटबाट बाहिर निस्किएँ अनि देखेँ कि एउटा कपाल किस गर्न लागिरहेको थियो। तब मलाई उसको याद आयो अनि ठ्याक्कै केही बच्चाहरू आए अनि बलुन केटाको मुखमा राखिदिए अनि बलुनलाई किस गर्दाखेरि बलुन फुल्लियो अनि बलुन फुट्यो। अनि त्यो केटा चाहिँले बलुन भुइँमा फाल्यो। तब बच्चाहरूले त्यो केटामाथि पटाका पड्काइदिए अनि मैले बाइक सिद्धाचोकको लोकल एरियातिर लगेँ।
त्यहाँको साइन बोर्ड हेरी र लोकलहरूलाई सोधी म अगाडि बढेँ। अनि मैले आफ्नो बाइक एउटा खस्रो बाटोतिर लगाएँ। त्यसबीचमा बेलुका हुन लागिसकेको थिएँ। अनि म खेतको बाटोतिर पुगेँ। अनि खेतको साइडमा एउटै रुखमुनि एउटा बुढी आइमाई उभिरहेकी थिए। त्यस आइमाईले लिफ्ट मागिरहेकी थिए। मैले बाइक रोकिनँ। त्यसपछि त्यो बुढी फेरि अगाडिको बाटोमा देखेँ। त्यसपछि मैले पछाडि फर्केर हेरेँ, त्यो बुढी बतौरी जस्तै कि बतबताउँदै हावामा उड्दै मतिर आइरहेको थियो र त्यसको खुट्टा पनि उल्टो थियो। अनि मैले बाइक बेसरी कुदाएँ। त्यसपछि जङ्गलको बाटो आएँ। मेरो बाइक त्यहाँभन्दा अगाडि जान सक्थेन। बाइकलाई त्यहीँ छोडी अगाडि बढेँ। त्यसपछि एउटा आवाज आयो, कहाँ जान लागेको? एउटा गाउँले मान्छे बन्चरो लिई उभिरहेको थियो अनि उसले त्यही सोधिरहेको थियो। यहाँ ठिक छैन है, होस गर्नु भन्दै त्यो मान्छे त्यहाँबाट गयो आफ्नो बाटो। म जङ्गलमा हिँडिरहेको थिएँ तब तिन चारजना बच्चाहरू गुच्चा खेलिरहेका थिए। म तिनीहरूको नजिक गएँ अनि तिनीहरूलाई सोधेँ, शीतलचोक जाने बाटो यही हो? त्यसपछि ती सबै टोलाएर मलाई हेरे अनि एकछिनमा भने, हामीले किन भन्ने, हामीसँग गुच्चा खेलेन अनि भन्छौँ। मैले गुच्चा खेलेँ तर हारेँ। अभियसली सानोमा खेलेको खेल अहिले नखेलेपछि हार्ने भएँ। त्यसपछि म त्यहाँबाट हिँडेँ। अलि टाढा पुग्दा रुखमा कोही उल्टो उभिएर हङ्गामा झुन्डेको जस्तो देखियो। अनि त्यो त त्यही बच्चा थियो जसले मसित गुच्चा खेलेको थियो। आफ्नो मुख कानसम्म पुग्ने गरी हाँस्यो त्यो बच्चा अनि भन्न थाल्यो, हामीसँग गुच्चा खेल्नमा हारेको हुनाले अब हामी सधैँको लागि तँसँग हुन्छौँ। त्यसपछि त्यो बच्चा म माथि कुद्यो अनि मलाई कोतार्न थाल्यो। त्यो बच्चा नभई पिशाच रहेछ। मैले सानो त्रिशूलहरू लिएर आएको थिएँ। त्यो त्रिशूल पिशाचलाई घोपिदिएँ अनि त्यो पिशाच बेसरी करायो अनि हात अगाडि गर्दै मलाई समात्न खोज्यो। म त्यहाँबाट भागेँ अनि एउटा इनार थिम पुगेँ। एउटी केटी इनारभित्र रहेछ अनि भने, दाइ मलाई निकालिदिनुहोस् न। मैले रस्सी तल फ्याँकेँ जसमा पानी हाल्ने बाल्टी थियो, तर त्यस केटीले मलाई नै तानी। अब जब तल खसेँ त्यो केटीको खुट्टा उल्टो देखेँ। कसरी कसरी म चढेँ तर त्यो किचकन्डाले मेरो खुट्टा तान्न खोजी। मैले मन्त्र जपेँ अनि निस्किएँ अनि भागेँ। एकै दिनमा यति धेरै घटनाहरू भए। त्यसपछि म केही न केही गरी म उसको गाउँ पुगेँ। उसलाई भेटेँ अनि सोद्धाखेरि यो थाहा भयो कि ऊ गाउँबाट नफर्किनुको कारण चाहिँ उसलाई आँप खान मन लागेको रहेछ, त्यही भएर।
यो घटना कुनै वर्ष अगाडिको हो जब म सानो थिएँ। तब म र मेरो परिवार गाउँमा थियौँ। तब म र मेरो साथीहरू गाउँमा उपद्रव मचाउँथ्यौँ। एकचोटिको कुरा हो, हाम्रो गाउँको छेउमा एक लिचीको बोट भएको घर थियो। त्यस घरको मान्छेहरूको परिवारमा एउटा बुढो मान्छे, उसको बुढी श्रीमती अनि एउटी हाम्रै उमेरकी केटी बस्ती। दिनभरि त्यो सानी केटी मात्र घरमा बस्थे अनि उसको बुवा आमा चाहिँ खेतमा जानुहुन्थ्यो। त्यसपछि हामी त्यो लिचीको बोटमा चोरी गर्न जान्थ्यौँ। एक दिन जब हामीले चोरी गर्दै थियौँ तब त्यो केटीले हामीलाई त्यही रुखमुनिबाट ट्वाल्ल हेरिरहेको थिए। हामी त तर्स्यौँ अनि भाग्न थाल्यौँ। तब त्यो केटीले भनी, केही हुन्न, तिमीहरूले लिएर गए नि हुन्छ, त्यो लिचीमा कसैलाई भन्दिनँ। हामीलाई सुरुमा त अचम्म लाग्यो, तर पछि हामीले त्यो केटीसँग साथी बन्यौँ। दिनहरू त्यसरी नै चल्दै गइरहेको थियो। तब जुन केटीकोमा हामी लिची चोर्न जान्थ्यौँ तिनीहरूको परिवार त्यो घर छोडेर सहर जाने निर्णय गरे। त्यो सुनेपछि मलाई साह्रै दुःख लाग्यो र एउटा साथीको साथ हामीले गुमाउने भयौँ भनेर हामी दुखी भएका थियौँ। त्यसपछि तिनीहरू गए सहर अनि त्यो घर खाली भयो र हामीलाई चाहिँ लिची चोर्न सजिलो भयो। अब कोही पनि त्यो घरको मालिक थिएन होइन, त्यो घर उस्ताको उस्तै भयो होइन। अनि कुनै टाइमपछि एउटा हस्बेन्ड वाइफ बस्न आयो कि होइन, तिनीहरू पनि अर्कै गाउँबाट आएका थिए। कुन गाउँ चाहिँ मैले कहिले सोधिनँ किनकि ठुलो बडाहरूलाई मात्रै थाहा थियो त्यो कुरा। अनि तिनीहरूको श्रीमती चाहिँ एकदमै राम्री थिए होइन, हेर्दाखेरि एकदम राम्री होइन, कपाल कोर्ने अनि लेभेन्टी बान्ने त्यो सबै राम्रो देखिन्थ्यो। अनि श्रृङ्गार नगरे पनि राम्रो देखिन्थ्यो होइन। अनि सारी लगाएर बस्थ्यो होइन धेरै जस्तो। अनि जब त्यो आइमे पानी सार्नको लागि पानी भर्ने ठाउँमा जान्थे त्यहाँ, तब त्यहाँ ठुल्ठुला उमेरका केटाहरूको लाइन लाग्थ्यो होइन त्यो आइमेलाई हेर्नको लागि होइन। त्यो आइमेको नाम चाहिँ ललिता राखिदिउँ होइन यो स्टोरीको लागि होइन। ललिता आन्टी चाहिँ जहिले पानी भर्न आउनुहुन्थ्यो अनि त्यो केटाहरूले हेर्थे अनि केटाहरू कुरा गर्न खोज्थे होइन। अनि त्यो आन्टीको घर चाहिँ अब हामी लिची चोर्ने ठाउँमा भएर हाम्रो घरको नजिक थियो कि होइन, हाम्रो घरको साइडमा थियो कि होइन।
अनि हाम्रो घर चाहिँ गाउँको छेउमै थियो कि होइन। अनि त्यो आन्टी र त्यो आन्टीको बुढा चाहिँ एक्लै बस्थ्यो। अनि बुढा चाहिँ टिचर हुनुहुन्थ्यो स्कुलमा होइन। अनि दिनभरि बुढा चाहिँ टिचिङ गर्न जानुहुन्थ्यो। अनि हाम्रो मम्मीसँग र अनि त्यो आन्टीको कुरा धेरै हुन्थ्यो कि होइन। अनि अरू अरू गाउँको मान्छेहरूसँग पनि कुरा गर्थ्यो होइन। सबैजनासँग घुलमिल्नुहुन्थ्यो त्यो आन्टी होइन, ललिता आन्टी। अनि सानोमा के हुन्थ्यो भने त्यो आन्टी आउनुहुन्थ्यो अनि मलाई मिठाई दिनुहुन्थ्यो कि केही होइन। अनि त्यो मिठाई खाएपछि म सबै कुरा बिर्सिन्थेँ कि, मतलब अब दिमागै अर्कै हुन्थ्यो कि होइन, हिप्नोटाइज टाइपको हुन्थ्यो कि म होइन। अनि के गर्दैछु कहाँ छु भन्ने कुरा पत्तै लाउन सक्दिनँ कि होइन। अनि ए होइन त्यो भन्ने होइन नि त, के अरे ललिता आन्टीले सानोमा चाहिँ मलाई मिठाई दिनुहुन्थ्यो धेरै होइन। अनि त्यो मिठाई खाएपछि म चाहिँ मलाई मजा आउँथ्यो होइन, त्यो मिठाई एकदम मिठो हुन्थ्यो होइन। अनि एक दिन चाहिँ मैले माला, भगवान् शिवको माला नलाइकन घरबाट निस्केँ कि होइन। त्यो माला चाहिँ मैले सधैँ लगाएर राख्थेँ कि होइन। अनि सधैँ लाउँदाखेरि एक दिन चाहिँ लाउन बिर्सेछु। अनि त्यो आन्टीले मलाई ल्याएर मिठाई दिनुभयो कि होइन। त्यो मिठाई खाएपछि त म त सबै कुरा बिर्सेँ कि होइन, के गर्दैछु कहाँ छु अनि के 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 भयो दिनभरि सबै बिर्सेँ कि मैले होइन। अनि बेलुका जब बेलुका भयो तब मेरो मम्मी र मेरो बाबा चाहिँ खेतबाट आउनुभयो। अनि खेतबाट आएपछि मलाई मेरो नामले बोलाउनु भयो। अनि त्यसपछि चाहिँ अनि झसै त्यो होस खुले जस्तो भयो होइन। अनि होस खुलेको त ललिता आन्टीको घरभित्र म रहेछु होइन। अनि म यहाँ कसरी आएँ भनेर म कन्फ्युज भएँ कि होइन। अनि मेरो अगाडि ललिता आन्टी हुनुहुन्थ्यो। अनि ललिता आन्टी चाहिँ टल्ल मलाई हेरिरहनु भएको थियो होइन। अनि त्यो आन्टीले मलाई कस्तो डर लाग्ने तरिकाले हेरिरहेको थियो कि होइन। त्यो आन्टीको आँखा चम्किलो देखिरहेको थियो अनि निलो कलरको आँखा थियो। अनि त्यसपछि चाहिँ अँध्यारोमा बसेर मलाई हेरिराख्नु भएको थियो कि होइन। अनि म चाहिँ त्यहाँबाट भागिहालेँ होइन। अनि भाग्दा भाग्दै मैले फेरि त्यो आन्टीलाई फर्केर सोधेँ कि होइन, आन्टी म यहाँ कसरी आएँ भन्दाखेरि, खै बाबु तिमी त खेल्दा खेल्दै बेहोस भएको थियौ, अनि तिमी त्यही बेहोस भएपछि मैले बोकेर लिएर आएको भन्ने कि होइन ललिता आन्टी होइन। अनि मैले त्यो कुरा सबै कुरा बिर्सेँ कि होइन। अनि घर गएँ अनि मम्मी बाबासित कुरा गरेँ। अनि त्यसपछि यसो यसो भएको थियो भनेर मैले भनेँ होइन। अनि मम्मी बाबाले पनि खासै वास्ता गर्नु भएन होइन। अनि त्यसपछि म उमेर बढ्दै गयो मेरो होइन, अब 20 वर्षको जस्तो उमेर भयो कि होइन। अनि मलाई चाहिँ के हो के हो ललिता आन्टी देख्ने बित्तिकै केही न केही हुन्थ्यो कि मलाई होइन, लाइक अटोमेटिकली केही न केही हुन्थ्यो कि होइन। मेरो हार्मोनमा केही न केही हुन्थ्यो कि मलाई एट्र्याक्ट गर्थ्यो कि त्यो आन्टीप्रति होइन। त्यो आन्टीलाई चिनेको पनि कमसेकम धेरै वर्ष भइसकेको थियो होइन। त्यो आन्टी जस्ताको तस्तै कि जवानको जवानै थियो कि होइन। जति बुढो उमेरमा जति समय कटे पनि त्यो मान्छेको उमेर चाहिँ एउटै कि होइन। अनि यस्तै नै टाइम बित्दै गयो। अनि एक दिन चाहिँ ललिता आन्टी घरमा एक्लै हुनुहुन्थ्यो। अनि म चाहिँ एकदमै उहाँसँग भेट्न मन लाग्यो। अनि म चाहिँ उहाँको घर गएँ होइन। अनि उहाँको घर गएपछि म घरभित्र छिरेँ। अनि त्यसपछि ललिता आन्टीको अगाडि उभिएँ होइन। अनि ललिता आन्टीले मलाई हेर्नुभयो अनि मैले ललिता आन्टीलाई हेरेँ होइन। अनि आँखामा हेर्ने बित्तिकै म त हिप्नोटाइज भएछु क्या कि होइन। अनि आँखामा हेर्ने बित्तिकै त मैले त सबै कुरा बिर्सेछु कि होइन, मसित के भयो कसो भयो भनेर होइन। अनि जब म उठेको थिएँ तब चाहिँ म खाटमा थिएँ होइन। अनि ललिता आन्टी चाहिँ मेरो साइडमा खाटको माथि बसेर होइन, उता फर्केर भित्तातिर फर्केर बसिरहनु भएको थियो होइन। उहाँ चाहिँ जमिनमा खुट्टा टेकेर अनि खाटमा बसेर अनि भित्रतिर हेरिरहनु भएको थियो होइन। अनि म चाहिँ तर्सिएँ कि होइन त्यस्तो भएपछि होइन। अनि जुरुक्क उठेँ। अनि जुरुक्क उठेपछि अन्टी म यहाँ कसरी आएँ भन्दाखेरि तिमी मेरो घर आएको थियो अनि तिमी अचानक तिमी बेहोस भयो। अनि त्यसपछि चाहिँ तिमी सुतेपछि तिमी बेहोस भएपछि मैले तिमीलाई यहाँ खाटमा सुताएँ अनि तिमी अहिले बल्ल बेलुका उठेको छौ भनेर पो भने होइन। अनि म त्यहाँबाट गएँ क्या होइन। अनि यसरी नै दिन बित्दै गयो होइन। अनि मलाई चाहिँ केही खान मन नलाग्ने अनि केही पनि गर्न मन नलाग्ने यस्तो यस्तो भइरहेको होइन। शरीर पनि पातलो हुँदै हुँदै गयो होइन। अनि त्यसपछि मेरो मम्मीले के भएछ केटालाई भनेर अनि सोच्नु भएको छ कि होइन। अनि एकचोटि चाहिँ लामाकोमा देखाउने भनेर सोच्नु भएको छ क्या अनि मेरो मम्मीले होइन।
अनि मेरो मम्मीले देखाएपछि लामाले भने कि तपाईँको छोरामाथि कसैले काला जादु गरेको छ, अब यो जसले गरेको हो त्यो चाहिँ एकदमै खतरनाक बोक्सी हो होइन, खतरनाक डायन हो होइन। अनि धेरै वर्षदेखि त्यसले काला जादु गरेको रहेछ अनि बच्चाहरूको बलि लिएको रहेछ होइन। अनि लामाले चाहिँ कसले गर्यो भनेर ठ्याक्कै भन्नु भएन, तर मेरो दिमागमा चाहिँ के आयो भने यो चाहिँ पक्कै पनि त्यही मान्छेको काम होला, त्यही ललिता आन्टीकै काम होला भन्ने भयो कि मलाई चाहिँ होइन। अनि मैले ललिता आन्टीको नाम लिएँ होइन। अनि म ललिता आन्टीको घर गएपछि म बेहोस हुन्छु अनि मलाई केही पनि याद हुँदैन, मसित के भइरहेछ भनेर होइन। अनि त्यसपछि चाहिँ लामाले चाहिँ मेरो मम्मीलाई चाहिँ बाहिर जाने भन्ने कि होइन, तपाईँको छोरासित म एक्लै कुरा गर्न चाहन्छु, तपाईँ एकछिन बाहिर जानु त भन्नु होइन। अनि मम्मी बाहिर जानुभयो अनि हेर, अनि त्यो लामाले भनेको होइन, तिम्रो ऊर्जा खान खोजेको हो त्यसले होइन, अनि तिमीलाई मारेर तिम्रो बलि लिन खोजेको होइन, पक्कै पनि त्यसको केही ठुलो उद्देश्य छ होइन त्यो गर्नमा होइन, त्यही भएर तिमी त्यसको घर जान बन्द गर, म तिमीलाई यो बुटी दिन्छु, बोटी लगाऊ होइन, अनि कहिले पनि त्यसको घर नजाऊ भने होइन। अनि त्यसपछि चाहिँ लामाले मेरो मम्मीलाई बोलाउनु भएको होइन, अनि तपाईँको छोरामाथि कुनै बोक्सीले काला जादु गरिरहेछ होइन, त्यसको नाम भन्न सक्दिनँ म होइन, सो मैले चाहिँ बुटी दिएको छु, यो छोरालाई चाहिँ लाउन लगाउनु होला, अनि छोरालाई चाहिँ झुकेर पनि फुकाल्न नदिनु होला है भनेर लामाले भनेछ होइन। अनि त्यसपछि चाहिँ म चाहिँ ललिता आन्टीबाट डर लाग्यो होइन, उहाँ चाहिँ डायन हुँदो रहेछ होइन। डायनले चाहिँ अनि त्यो डायनले चाहिँ बलि लिएर बच्चाहरूको कति बच्चाहरूलाई मारिसकेको रहेछ अरे होइन। अनि त्यसपछि चाहिँ कुनै दिनपछि त्यो ललिता आन्टी र हस्बेन्ड चाहिँ गाउँ छोडेर जानुभयो होइन। अनि किन गयो पनि थाहा भएन, अनि अचानक गयो, अनि त्यसपछि चाहिँ कहिले पनि फर्केर आएन कि होइन। त्यसपछि चाहिँ म कहिले पनि त्यो आन्टीलाई देखेको छैन, त्यो आन्टी अहिले कस्तो छ, जिउँदो छ मरेछ मलाई थाहा पनि छैन होइन। अनि कस्तो आइमी होला भन्ने सोचेँ कि मैले होइन। त्यही भएर मैले आफ्नो नाम पनि नभनेको तपाईँलाई होइन। तपाईँको च्यानलमा यस्तै खालको स्टोरी भन्नुहुन्छ तपाईँले, त्यही भएर मैले पनि हिम्मत आयो अनि मैले तपाईँलाई पठाएँ।
यो कथा हो 3-4 जना बच्चाहरूको, जो चाहिँ कमसेकम 20-25 वर्षको उमेरका हुन् होइन। तिनीहरू त्यही उमेरको बिचको बच्चाहरू हुन् कि। तिनीहरू चाहिँ होमवर्क गरिरहेको हुन्छन् होइन, अनि ग्रुप स्टडी गरिरहेको हुन्छन्। अनि 3-4 घन्टाको ग्रुप स्टडी पछि रातिको 10 बजेपछि एउटाले भन्छ कि, रामले भन्छ कि, तिनीहरूको नाम चाहिँ के थियो भने राम, श्याम, हरि, लक्ष्मण थियो कि, 4 जना थियो कि होइन। तिनीहरू चाहिँ ग्रुप स्टडी गरिरहेको थियो। अनि रामले भने, ल कति पढ्नु हो, अब पढाइ बन्द गरौँ, अब भूतको कथा सुनाउँछु तिमीहरूलाई भनेर भने कि होइन। अनि सबैजना एक्साइटेड भयो कि होइन, सबैजना फेरि हरर स्टोरीको फ्यानहरू के होइन। अनि त्यसपछि चाहिँ रामले सुनायो कि धेरै पहिला एउटा बुढी आइमे थियो होइन। त्यो आइमे चाहिँ जहिले पनि आफ्नो छोराको पर्खाइमा हुन्थ्यो कि होइन। अनि गाउँमा पनि मान्छेहरूले उसलाई सोध्थ्यो कि तिम्रो छोरा कहिले आउँछ पल्टनबाट भनिरहेको थियो कि होइन। अनि त्यो बुढी पनि जब त्यो क्वेसन सुन्थे तब रुन्थ्यो कि, किनकि उसलाई पनि थाहा थिएन उसको छोरा कतिखेर आउँथ्यो भनेर। त्यतिखेर मोबाइलको जमाना थिएन। सो उसलाई आफ्नो छोरा एकदमै प्यारो थियो अनि छोरालाई मिस गरेको थियो कि उसले, बुढी चाहिँले। अनि सधैँ गाउँलेहरूको भनाइ र अनि लेनदार सेठहरूको तानाहरू सुनेर ऊ चाहिँ रोइरहेको थियो कि। मतलब छोरा चाहिँले लोन लिएर फौजमा गएको थियो कि। अब फौजमा गएपछि फौजको पैसाले लोन भर्छु भनेर गएको थियो कि। अनि लेनदारहरूको किचकिच अनि गाउँलेहरूको कुराले उसको मन कमजोर हुँदै गइरहेको थियो। अनि एकचोटि चाहिँ आमा चाहिँ जङ्गलमा घाँस काट्न गएछ कि होइन। अनि दाउराहरू बटुल्न गएछ कि जङ्गलमा होइन। अनि त्यति बेला चाहिँ त्यहाँ जङ्गलमा चाहिँ बाघको डर हुन्थ्यो कि होइन। बेलुका भइसकेको थियो कि काट्दा काट्दै आमा चाहिँले पनि टाइमको खासै ख्याल गरेन चाहिँ होइन। अनि अचानक एउटा बाघ देखियो कि, देखा पर्यो ठ्याक्कै अगाडि। आमा चाहिँले घाँस काट्दैछ अनि घाँस काटेको ठ्याक्कै अगाडि चाहिँ जङ्गलभित्रबाट बाघ आयो कि होइन। अनि बाघले छलाङ मार्यो आमामाथि, अनि आमामाथि बाघ अनि बाघमुनि आमा। अनि जब आमालाई खानै लाग्थ्यो बाघले तब बाघको मुख च्यातियो कि होइन, ठाउँको ठाउँ च्यातियो कि। यसरी च्यातियो कि कसैले उसको मुख, बाघको मुखको
ओठको माथिको भाग र तलको भाग समातेर बङ्गाइदिए जस्तो कि। अनि बाघ त्यहीँको त्यही ढल्यो कि होइन। त्यही बाघ ढलेको साइडमा चाहिँ पानी जम्मा भएको थियो कि हिजो अस्ति पानी पर्नाले होइन। अनि खाल्टोमा पानी जम्मा भएको थियो। अनि ठ्याक्कै त्यो पानीमा हेरेको त एउटा सिलुएट देख्यो कि आमाले, अनि आफ्नै छोराको जस्तो सिलुएट देख्यो कि होइन। अनि छोराको फेस देख्यो कि होइन, एकदमै सेतो अनि टाउकोमा घाउ भएको देखेछ होइन। अनि छोराको आँखा सेतो देखेछ अनि त्यहीँ गायब भएको देखेछ कि, त्यहीँ ठाउँको ठाउँ गायब भएको देख्यो कि त्यो जम्मा भएको पानीमा होइन, जुन पर्छाइ देखेको थियो होइन। अनि आमा जब घर गए होइन, त्यो बुढी आमा जब घर गइन् तब गाउँलेहरूले खबर ल्याएछन् कि ल तेरो छोरा त पल्टनमा मऱ्यो भनेर खबर ल्याएछन् कि होइन। आमा त त्यहीँको त्यहीँ रोएर एकदमै आफ्नो छाती पिटेर रुन थालिन् कि होइन। अनि बल्ल बुझिन् कि आमा चाहिँले कि आफ्नो छोराले बचाउन आएको रहेछ क्या। छोरा मरेपछि छोरा पल्टनमा लड्दा लड्दै लड्दा लड्दै मरेछ। अनि लड्दा लड्दै मरेपछि पनि आत्मा पनि त्यो बाघबाट बचाउनको लागि आमालाई होइन, आफ्नो आमालाई बचाउनको लागि आएर रहेछ कि आत्मा बनेर, अनि त्यो बाघलाई मार्दैछ कि। अनि त्यो आमा चाहिँले आफ्नो कथा सुनायो कि होइन, म त बाघले एट्याक गरेको थियो मलाई, अनि मेरो छोराको आत्माले आएर बचायो भने कसैले पत्याएन कि, गाउँलेहरूले पत्याएन कि सुरुमा चाहिँ। अनि जब त्यो बाघको लास देख्यो तब गाउँलेहरूले पत्यायो कि होइन, त्यस्तो भएर चाहिँ भन्ने थाहा भयो। अनि त्यसपछि गाउँलेको मुखियाले के डिसाइड गर्यो भने यो आमा चाहिँलाई चाहिँ पैसा जे जे छ सबै लोन चाहिँ मुखियाले तिर्ने भन्ने डिसाइड गरेछ कि, किनकि उसको छोराको मृत्यु भएको थियो नि त होइन, त्यही भएर। अनि छोराले मर्नुभन्दा अगाडि बिमा पनि गराएको रहेछ। अनि बिमाको कमसेकम जति पैसा आउँछ त्यति पैसाले चाहिँ आमाको जीविका चल्यो। अनि मुखियाले चाहिँ ऋण तिरिदियो कि होइन। मुखिया चाहिँ एकदम दयालु टाइपको थियो कि गाउँको, त्यस्तो भएको थियो भनेर रामले भनेको होइन। एहे यस्तो खतरनाक कथा रहेछ त भनेर हरिले भने होइन। अनि हरिले पनि ल तिमीहरूलाई अझै डरलाग्दो कथा सुनाउँछु होइन, यो चाहिँ भूतको कथा होइन, यो चाहिँ किचकन्डेको कथा हो, ल तिमीहरूले सुन है त भन्दाखेरि अनि ल ल सबैले अँ हुन्छ भनेको होइन। अनि हरिको अनुसारले चाहिँ के भएको थियो भने एउटा केटा थियो कि, त्यसको चाहिँ जहिले पनि चुरोट खाने बानी थियो होइन। अनि चुरोट किन्न दोकान जान्थ्यो, अनि चुरोट किन्थ्यो अनि खान्थ्यो कि होइन। त्यो केटा चाहिँ स्कुल पढ्थ्यो कि। अनि त्यसकै लोक्यालिटीको त्यही केटा बस्ने ठाउँको त्यही केटाले जहाँ चाहिँ चुरोट किन्न जान्थ्यो र त्यो केटा जहाँ बस्थ्यो होइन, जहाँ त्यसको घर थियो त्यही घरको नजिकैतिर त्यही लोक्यालिटीमा उसको टिचरको घर थियो कि होइन। अनि एक दिन उसले चुरोट किन्न गएछ। अनि चुरोट किन्दाखेरि ठ्याक्कै टिचर चाहिँ त्यही दोकानमा आइरहेको रहेछ कि। अनि उसले चुरोट लुकाएर अनि आफू पनि त्यहाँबाट भागेछ कि होइन। अनि भाग्दा भाग्दै ल अब घर पनि जान मिल्दैन, घरमा मम्मी बाबा हुनुहुन्छ, अब यहाँ दोकानमा बसेर खाम भने टिचरले देख्छ भनेर जाँदा जाँदै कहाँसम्म पुगेछ भने जङ्गलसम्म पुगेछ होइन। अनि चुरोट जग्गा थिएन कि अझै पनि, चुरोट त्यतिकै गोजीमा राखेर जङ्गलमा गएछ कि होइन, चुरोट सल्काएर खानलाई। अनि जब थ्याच्च बसेर चुरोट सल्काउन थाल्यो तब टाढाबाट केटीहरू खितिखिती हाँसेको आवाज आयो क्या होइन। अनि कहाँबाट आवाज आयो भनेर ऊ चाहिँ सक भयो क्या होइन। अब जस्तै अब कसैले कोही चिन्ने मान्छे हो भने त एकदमै झ्याउ हुन्छ नि त होइन, चुरोट खाएको देखिरहेछ भने त झ्याउ हुन्छ नि त होइन। घर गएर भनिदियो भने या फिर टिचरले थाहा पायो भने त झ्याउ हुन्छ भनेर नि उसले चुरोट सल्किएको चुरोट पनि पानीमा मतलब नजिकैको त्यो जमिनमा जम्मा भएको पानीमा चुरोट डुबाएर चुरोट निभाएर चुरोट चाहिँ खोल्टीमा राखेको छ कि होइन। अनि यताउति हेरेछ कि होइन। अनि भित्र जङ्गलभित्रबाट आवाज आएको थियो कि त्यो खिरित्ती हाँसेको। अनि भित्र गएछ, भित्र गएको त दुईजना केटीहरू होइन, लाइक उसकै उमेरको केटीहरू जङ्गलको हाँगामा बसेर होइन खिरित्ती हाँसिरहेको थियो। अनि त्यो केटा पनि त्यहीँ नजिक गयो कि होइन। अनि नजिक गयो, अँध्यारो थियो कि सबै, मतलब बेलुका भइसकेको थियो कि, त्यही भएर केही पनि ठिकसँग देखेको थिएन। जस्तै केटीहरूको लामो लामो कपाल देखेको थियो अनि सेतो ज्यान देखेको थियो, अरू केही पनि देखेको थिएन कि ठिकसँग अँध्यारोले गर्दा। अनि त्यसले गर्दा सोध्यो कि तिमीहरू यहाँ, तपाईँहरू यहाँ किन बस्नुभएको अनि तपाईँहरूलाई के किन हाँस्नुभएको त्यसरी भन्दाखेरि तपाईँलाई के मतलब, हामी हाँसे पनि भन्नु भनेको कि दुईजना केटीहरूले होइन।
अनि त्यसपछि त्यो केटा चाहिँ फनक्क फर्केर गयो क्या त्यहाँबाट। अनि म त हे केटीहरू त्यतिकै हाँसेको होला, पागल होला भनेर सोचेछ कि होइन, बाटोमा हिँड्ने पागल हो भनेर सोचेछ कि होइन। अनि त्यसपछि त्यो केटा फर्केर गएछ। अनि फर्केर गएपछि जङ्गलको बाटो हुँदै हुँदै बाहिर निस्केपछि एउटा पुलको बाटो छ कि होइन। अनि त्यो पुलको बाटोमा त्यही दुईजना केटीहरूलाई देखेछ कि होइन, खिरित्त हाँसेको होइन। अनि हे कहाँ यिनीहरू यहाँ छन् भनेर दङ्ग परेछ कि होइन। अनि त्यसपछि तिनीहरूकै त्यही केटीहरूकैतिर गएछ कि होइन, अलिअलि आफ्नो कदम बढाएर होइन। अनि जब त्यो केटीहरूको साइडबाट जान लाग्थ्यो तब तिनीहरूको दुइटाको उल्टो खुट्टा देखेछ कि होइन। अनि त त्यो केटा त त्यहाँबाट भागेछ कि, भागेर आफ्नो घर पुगेछ, चुरोट सुरोट फाल्दैछ कि होइन। चुरोट चाहिँ त्यो पुल मुनिको नदीमा फाल्दैछ अनि आफू चाहिँ घर गएछ कि। त्यहाँबाट कहिले पनि चुरोट खाने ख्याल उसको दिमागमा आएन। अनि कहिले पनि ऊ बाहिर गएन कि, त्यो चुरोट खाने यताउति काम गरेन कि होइन। एक किसिमले यो घटनाले चाहिँ ऊ सुध्रियो कि, त्यो किचकन्डीहरूले गर्दा सुध्रियो भनौँ न, त्यस्तो भएको कि। अब यसपछि चाहिँ लक्ष्मणले कथा सुनाउने डिसाइड गरेको होइन। ल तिमीहरूले आफ्नो कथा सुनायो, अब मेरो कथा सुनौ भनेर भनेछ कि। ल ल ल भनेर सबैजनाले भनेछन् कि होइन। लक्ष्मणले सुरु गरेछ क्या। यो कथा चाहिँ एउटा अफिसमा काम गर्ने केटीको हो होइन, नेपाली केटीको। अनि उसको जुन दिनचर्या चाहिँ के थियो भने बिहान उठ्ने, अनि दाँत सात माझ्ने, अनि सुसु पोटी गर्ने, अनि त्यसपछि चाहिँ अनि मेकअप सेकअप गरेर खानासाना खाएर मतलब ब्रेकफास्ट गरेर अनि बिहानको 9 बजीतिर अफिस जाने। अनि त्यसपछि चाहिँ बेलुकाको कारबाट जान्थ्यो ऊ अफिस चाहिँ, मतलब ऊ अफिसको ठुलै पोस्टमा थियो कि होइन, धेरै नै कमाउँथ्यो कि अफिसबाट। अनि बेलुकाको 8 बजे अफिसबाट फर्किन्थ्यो कि होइन। अनि हाइवे हुँदै अफिसबाट फर्केर आउँथ्यो कि। अनि एकताका उसको गाडी खराब भएछ कि होइन हाइवेमा। अनि हाइवे चाहिँ सुनसान होइन। अनि हाइवेबाट त्यो गाडीलाई त्यहीँ राखेर आफू चाहिँ बाहिर निस्केछ कि होइन। बाहिर निस्किँदा निस्किँदा हाइवेबाट हिँड्दै हिँड्दै गएछ होइन आफ्नो घरकोपट्टि, घरको डिरेक्सनतिर कि होइन। घर चाहिँ हिँडेर चाहिँ कमसेकम 30 मिनट लाग्थ्यो होइन। सो ऊ चाहिँ हिँडेर जाने सोचेछ कि होइन। अनि हिँडेर जाँदाखेरि घरको अनि हाइवेको ठ्याक्क साइडतिर चाहिँ एउटा हट रहेछ कि होइन। अनि सानो हट रहेछ, अनि त्यसमा चाहिँ बत्ती बलेको रहेछ कि होइन। अनि बत्ती बलेपछि ल यतापट्टि मान्छेहरू रहेछन्, यिनीहरूको सहारा लिएर घर जान पर्ला, मतलब यिनीहरूको सहाराले मेकानिकको केही इन्तजाम हुन्छ कि भनेर ऊ अनि उसले ढोका ढकढकाएछ। ढोका ढकढकाएपछि भित्रबाट कसैले पनि जवाफ दिएन कि होइन। अनि ढोका ढकढकाएपछि ढोका हल्का खुल्लियो कि, खुलेको त ढोकाको दैलोमा बेसारहरू अनि भगवान्को मूर्तिहरू के के राखेको थियो कि होइन। अनि भित्रबाट घरको भित्रबाट आवाज आएको थियो कि जा जा यहाँबाट नआइज, हाम्रो घरमा आउनु पर्दैन भनेर कराइरहेको थियो। अनि त्यो केटी चाहिँ दङ्गै पऱ्यो कि होइन, के भनेको होला यो घरको मान्छेहरू पागल रहेछ क्या, मूर्ति राखेको छ पुरा घरको त्यो ढोकाको दैलोमा, के गरेको होला भनेर सोचेछ कि होइन। अनि त्यसपछि चाहिँ त्यो केटी जसरी त्यो केटी चाहिँ छिऱ्यो कि घरभित्र छिऱ्यो। अनि त्यसपछि चाहिँ घरको मान्छेहरूले उही आत्मा आयो आत्मा आयो भनेर कराएछन् कि होइन। अनि त्यो केटीले भन्छ कि, त्यो अफिसवाला केटीले भन्छ कि होइन म आत्मा होइन, म मान्छे नि हो, मलाई छोएर हेर्नुहोस् भनेर भन्छ कि होइन। अनि त्यो घरको सबैभन्दा सानो फुच्चे केटो चाहिँ अगाडि आएछ कि होइन। अनि त्यो केटीलाई छोएछ कि अफिसको केटीलाई होइन, ए होइन यो भूत होइन भूत होइन भन्छ कि होइन। अनि सबैजना घरवालाहरू कराएछन् कि त्यो फुच्चेमाथि किन गएको त्यो नचिनेको मान्छे नचिनेको चिजको नजिकै भनेर कराएछन् कि होइन। तर चाहिँ त्यो घरको मान्छेहरू कन्भिन्स भएछन् कि यो केटी भूतनी होइन भनेर। अनि त्यसपछि केटीले सोधेछ कि किन चाहिँ तपाईँहरू डराउनु भएको त नि, म त मान्छे हो, तपाईँहरूले किन भूत भूत भनेर चिच्याउनु भएको भन्दाखेरि अनि त्यो घरको मुखियाले भन्छ कि होइन, हेर्नुहोस् यो हामी बस्ने ठाउँको वरिपरि एकदमै आत्माहरू हिँड्छ, भूतहरू हिँड्छ होइन। धेरै पहिला यहाँ चाहिँ आगो लागि भएर मान्छेहरू मरेका थिए, त्यही भएर बेलुकाको 6-7 बजेपछि कोही पनि बाहिर निस्किँदैन घरबाट भन्नु भन्छ कि होइन। ए हो र भनेर भन्छ कि त्यो केटीले, मलाई त खै तर्साएन के अरे कतै पनि भन्दाखेरि ए तपाईँले माला लगाउनु भएर चाहिँ त्यही भएर तपाईँलाई तर्साएन भनेर भन्छ कि त्यो मुखियाले चाहिँ अफिसवाला केटीलाई। अनि अफिसवाला केटीले चाहिँ सोधेछ कि के घटनाहरू भयो त नि यहाँ भूतको भन्दाखेरि अनि त्यो अफिस के अरे त्यो घरको मुखियाले भन्न थालेछ कि होइन, भयो भयो तपाईँलाई यस्तो भूतको कथा सुनाउँदैनौँ, तपाईँ चाहिँ यहीँ हाम्रो घरमा बस्नुहोस्, अब यहाँबाट बाहिर निस्किनु भयो भने उस्तै पऱ्यो भूतले पावरफुल आत्माले भेट्यो भने तपाईँलाई हन्ट गर्छ होइन भनेर भन्छ कि होइन। ल ल ठिक छ भनेर त्यो केटीले, अफिसवाली केटीले भन्छ कि होइन। अनि त्यसपछि अफिसवाली केटी सुतेछ होइन, के अरे गेस्ट रुममा सुतेछ कि होइन। अनि राति पिसाब लागेछ कि उसलाई, तर टोयलेट चाहिँ बाहिर। अनि बाहिर टोयलेट गर्न जाँदाखेरि जब टोयलेट गर्न गयो तब रुखबाट एउटा आवाज आयो कि होइन, एकदमै अचम्मको आवाज आयो कि। अनि त्यो आवाजलाई फलो गर्दा गर्दै त्यो अफिसवाली केटी चाहिँ रुखतिर गएछ होइन। अनि रुखतिर हेरेको त एउटा फुच्ची रुखमा बसिरहेको थियो होइन, अनि रोएर बसिरहेको थियो। अनि त्यसपछि चाहिँ त्यो अफिसवाली केटीले चाहिँ त्यो घरको मुखियाले भनेको सबै कुरा बिर्सेछ कि त्यहाँ भूतहरू हुन्छन्, भूतहरू तर्साउँछ भनेर सबै कुरा बिर्सेछ होइन। अनि त्यसपछि चाहिँ त्यो अफिसवाली केटीले सोधेछ कि तिमी को हो, तिमी किन रोएको भनेर भनेछ कि होइन। त्यही पनि जवाफ दिएन कि त्यो रोइरहेको केटीले होइन, रुखमा बसेको, रुखको हाँगामा बसेको केटीले। अनि गएर त्यो अफिसवाली केटीले त त्यो केटीको खुट्टामा गएर खुट्टालाई यसरी हल्लाएर तिमी को हो, तिमी को हो, किन रोएको भनेर भन्दाखेरि त एकदमै चिसो भएछ क्या, चिसो महसुस भएछ कि त्यो केटीलाई छुँदाखेरि, त्यो रुखमा रोइरहेको केटीलाई छुँदाखेरि चिसो महसुस भएछ। अनि त हात त चिसो भएछ त्यो अफिसवाली केटीको, होइन कति चिसो हो यसको ज्यान भनेर अनि तर्सेछ कि होइन। अनि त्यसपछि त्यो रोइरहेको केटी चाहिँ फनक्क माथि हेरेछ कि होइन। अनि त्यसको मुख त सेतो अनि आँखामा नानी नभएको, अनि त्यसपछि चाहिँ हाँस्दाखेरि त्यसको दाँतैभरि रगत रगत होइन। अनि त्यसपछि त्यो केटीले भन्न थालेछ मलाई मम्मीले छोडेर जानुभयो भनेर भनेछ कि। अनि त्यसपछि चाहिँ त्यो अफिसवाली केटीले त त्यसको त्यो केटीको हुलिया देखेर डराएछ कि होइन। अनि तल खुट्टामा हेर्दाखेरि त खुट्टा उल्टो कि होइन। अनि त्यो अफिसवाली केटी त त्यहाँबाट भागिछ कि होइन। अनि घरभित्र भागिछ। अनि म घरको अनि चुपचाप कसैलाई नभनिकन त्यही सुतेछ। अनि भोलिपल्ट बिहान चिया नास्ता गरेर होइन त्यो मुखिया र मुखियाको परिवारहरूलाई बिदाई मागेर होइन त्यो केटी चाहिँ त्यो अफिसवाली केटी चाहिँ त्यहाँबाट गएछ कि आफ्नो घर गएछ। अनि त्यसपछि कार आफ्नो मेकानिक कारको मेकानिक बोलाएर आफ्नो कार रिपेयर गरेर अनि त्यसपछि चाहिँ अफिस गएछ कि। त्यस्तो भएको क्या, त्यस्तो घटना भएको भनेर लक्ष्मणले भने होइन। अनि अब श्यामको पालि कि होइन कथा सुनाउने, श्यामले आफ्नो आफ्नो कथा सुनाउन थालेछ कि होइन। ल अब मेरो कथा सुन्नु होइन, अब आजको लास्ट कथा सुनौँ, त्यसपछि फेरि पढाइ गर्न लागौँ भनेर भन्छ कि होइन। अनि श्यामले कथा सुनाउन थालेछ कि होइन। अनि यो कथा चाहिँ एउटा बुढो मान्छेको होइन, रिटायर आर्मीको हो। अनि उसको लाइफ चाहिँ के थियो भने बिहान उठ्यो, दाँत माझ्यो, अनि टोयलेट पोटी गऱ्यो, अनि त्यसपछि चाहिँ ब्रेकफास्ट गऱ्यो, अनि दिनभरि यताउति गाउँ डुल्यो, अनि गाउँ डुलेपछि घर आयो। घर आएपछि सब्जीहरू काटेर खानासाना बनाएर भातसात पकाएर खाने उसको रुटिन दिनचर्या थियो कि होइन। अनि अलिकति एक्सर्साइज पनि गर्थ्यो त्यो बुढोले होइन। अनि त्यो बुढो चाहिँ कस्तो थियो भने अलि आइएससी टाइपको थियो कि होइन। उसको लाइफ त फ्रिडम, अब उसको अगाडि पछाडि कोही पनि नै, अनि उसको पैसा पनि टन्नै होइन, रिटायर गरेपछि भत्ता पनि टन्नै आउँथ्यो होइन, आर्मीमा काम गरेको। अनि त्यही भएर उसको लाइफ चाहिँ मजाको थियो कि होइन। अनि एक दिन चाहिँ ऊ चाहिँ डिस्को बारमा जहिले नि डिस्को बारहरू क्लबहरूमा जान्थ्यो कि। अनि एकदम रक्सी पिएर एक दिन चाहिँ रक्सी खाएर क्लबबाट बाहिर निस्केछ कि होइन, सधैँ जस्तै कि होइन। अनि क्लबबाट बाहिर निस्केपछि रक्सीको झोकमा ऊ आफ्नो घर जानुको सट्टा घर नगइकन जङ्गलपट्टि गएछ कि होइन। अनि जङ्गलपट्टि गएपछि जङ्गलपट्टि जाँदा त सुनसान भएछ कि होइन बाटो। ए हे म यो कता आएछु भनेर ऊ चाहिँ जङ्गल अनि रक्सीको झोकमा भन्न थालेछ कि होइन। अनि उसले आफ्नो आँखा पनि ठिकसँग नदेख्ने भएछ कि होइन। अनि जङ्गलको भित्रभित्र गएछ होइन। जङ्गलको भित्रभित्र गएपछि एउटा खाली घर देखेछ कि होइन। अनि आज यहीँ सुत्न पर्यो खाली घरमा भनेर भन्छ होइन। वास्तवमा त्यो खाली घर अब कस्तो हुन्छ भने हन्टेड हुँदो रहेछ कि होइन। अनि त्यो खाली घरभित्र गयो होइन। अनि खाली घरको भुइँमा गएर सुतेछ कि होइन, एउटा रुमभित्र गएर भुइँमा सुतेछ। त्यो चाहिँ गाउँको पुरा ट्रेडिसनल घर थियो कि होइन। अनि भर्याङ चाहिँ बनाएको थियो काठको भर्याङ, अनि सेकेन्ड फ्लोर जानको लागि, अनि फर्स्ट फ्लोरमा चाहिँ किचन थियो एउटा। अनि त्यसपछि चाहिँ एउटा चाहिँ बेडरुम जस्तो थियो कि, अनि के के बेडहरू राखेको, अनि त्यसपछि पुरानो माकुराका जालहरू के के थियो कि होइन, कोही पनि बस्दैन क्या त्यो घरमा। अनि अचानक अचानक एउटा आइमे रोएको सुनेछ कि त्यो जडिया त्यो आर्मी के अरे त्यो बुढोले कि होइन। अनि त्यो आइमे रोएको चाहिँ माथिको फ्लोरबाट रोएको आवाज आएछ कि होइन। होइन को रोएछ यहाँ भनेर, होइन को रोएछ यहाँ भनेर अनि ऊ चाहिँ माथि गएछ कि होइन। अनि माथि काठको भर्याङ चढी चढी माथि गएछ होइन। एउटा दुइटा रुम थियो कि, अनि रोएको आवाज चाहिँ सेकेन्ड रुमबाट आइरहेको थियो कि होइन। अनि सेकेन्ड रुमभित्र छिर्यो, एउटा राम्री आइमे, एकदमै राम्री देखिने आइमे चाहिँ रोइरहेको थियो रहेछ होइन। अनि त्यसपछि चाहिँ गएर अनि रक्सीको झोकमा यसरी लड्खराई लड्खराई त्यही आइमेको नजिक गएछ कि होइन। अनि त्यो आइमेको अगाडि गएर अगाडि झुकेर उसले सोधेछ कि होइन, मतलब घुट्टामा झोकेर सोधेछ कि होइन। अनि रोइरहेको आइमेको च्यापुमा हात राखेर त्यो बुढोले सोधेछ कि किन रोएको नानी भनेर सोधेछ कि होइन, किन रोएको नानी भनेर सोधेछ कि होइन। अनि त्यसपछि चाहिँ त्यो आइमे चाहिँ रोइरह्यो कि अझै पनि। अनि त्यसपछि चाहिँ त्यो आइमेले आफ्नो, अनि त्यसपछि त्यो बुढोले चाहिँ त्यो आइमेको हात हटाएछ कि होइन मुखबाट। अनि मुखबाट हात हटाएको त त्यो आइमेको त मुखै नै कि होइन। अनि त त्यो बुढो त झसङ्ग झस्केछ अनि त्यहाँबाट भागेछ कि रक्सीको झोकमा पनि। अनि त्यसपछि चाहिँ त्यो आइमे झन् बेस्सरी बेस्सरी रुन थालेछ कि होइन। अनि पछाडि फर्केर अनि त्यो बुढोले पछाडि फर्केर हेरेछ कि होइन। त्यसपछि त खुट्टा उल्टो छ, ला यो त किचकन्डी पो रहेछ भनेर, यो किचकन्डीको घरमा पो आएछ भनेर। अनि त्यो बुढो त रक्सीको लडखडाइमा काठको भर्याङबाट भद्र्याङ्ग तल लडेर होइन, माथि सेकेन्ड फ्लोरबाट काठको भर्याङमा नटेकिकन तल भद्र्याङ्ग लडेछ। अनि त्यसपछि चाहिँ उसको खुट्टामा चोट लागेछ। अनि त्यसपछि चाहिँ लडखडाइ लडखडाइ लङ्गडाइ लङ्गडाइ ऊ चाहिँ घरको बाहिर गएछ कि, त्यही हन्टेड हाउसको बाहिर गएछ। अनि त्यसपछि चाहिँ जङ्गलभरि रातभरि भट्केछ। अनि त्यसपछि चाहिँ त्यही एउटा रुखको मुनि गएर सुतेछ। अनि त्यसपछि चाहिँ भोलिपल्ट जब ऊ सोबर भयो होइन, जब ऊ होसमा आयो, रक्सीको नसा उत्रियो, तब उसले त्यही घरलाई देखेछ होइन आफ्नो सामु। अनि ऊ त झसङ्ग झसेछ कि हिजोको रातिको घटना उसलाई याद आएछ कि होइन। अनि त्यसपछि चाहिँ ऊ चाहिँ त्यहाँबाट घर भागेछ कि आफ्नो, अनि आफ्नो घर गएछ त्यो रिटायर बुढो चाहिँ। त्यस्तो भयो भनेर श्यामले भन्यो कि होइन। ल अब आजको लागि यति नै कथा सुनौँ होइन, अब हामी पढ्न पर्छ भनेर। अनि सबैजनाले ल हरि राम लक्ष्मणले चाहिँ ल अब पढ्नुपर्छ पढ्नुपर्छ भनेर पढ्न थालेछ कि होइन। अनि श्याम पनि आफ्नो डेस्कमा गएर पढेछ कि होइन। अनि चारजनाले पढ्न थालेछन् कि होइन।